अब यिनले अफ्ताब आलमलाई भर्खरमा दिएका छन्, अब रौतहटका 15-20 जना मान्छे मारिदिन्छ त्यसले। अब म रौतहटवासीलाई भन्छु, भाइ तिमीहरू सतर्क हुनु, फेरि तिमीहरूको ज्यान जान सक्छ। एउटा हत्यारा सहरमा आएको छ, केही 4-5 2 वर्ष यता त्यता गर्नु एउटा कुरो हुन्छ। खुल्लम खुल्ला जन्म कैद पाएको मान्छेले हिजो चाहिँ भट्टीमा मान्छे मारेको पुष्टि नभएको हुनाले भनेर छोडिदिने, त्यसो भने रवि लामिछानेले त्यत्रो के गरे त? जिल्ला अदालतले एउटा निर्णय गर्छ, माथिल्लो अदालतले अर्को निर्णय गर्छ, तिनटै अदालतले जस्तो निर्णय गरे पनि राष्ट्रपतिले चाहिँ आम माफी दिन्छ। मानिससँग कोहीसँग कुरा पनि नगर्ने, अलग लिफ्ट पनि चढ्ने। एक थरी मान्छेको भनाइ के छ भने जेसुकै गरून् तर चाहिँ नगर सफा हुनुपर्छ अनि काठमाडौँ
काम हुनुपर्छ, कामसँग मतलब छ।
उपत्यका सम्बन्धित काम हुनुपर्छ, यो भन्छन् नि त मान्छे। तपाईँको टोल टोलमा लोकतन्त्र छ, तपाईँले नाङ्गै हिँडे पनि हुन्छ, तपाईँ लोकतन्त्रवादी चाहिँ हुनुपर्छ। तपाईँले नाङ्गै हिँडे पनि मान्छे मारे पनि हुन्छ, तपाईँले त्यो बुटवलकोले मान्छे माऱ्यो नि त, त्यो मान्छे मारे नि हुन्छ, उसले आम माफी पाइहाल्छ 3 महिना पछाडि उसले। तर लोकतन्त्र जिन्दाबाद चाहिँ तपाईँले भन्न छोड्नु हुँदैन। हृदयेन्द्र चाहियो कमल थापालाई, गिरवाणी चाहियो पूर्व सेनापतिहरूलाई, नवराज सुवेदीलाई चाहियो ज्ञानेन्द्र, अनि हाम्रो कुनै अर्कोलाई चाहियो पारस, अनि काँडा राजा आयो त फेरि। त्यसकारण मैले हिजै भनेको थिएँ केपी ओली अहङ्कारी मात्रै हुन्, स्वेच्छाचारी मात्रै हुन्, तर यिनी प्रतिगामी चाहिँ होइनन्। प्रतिगमनको विरुद्ध त यिनी 14 वर्ष जेल बसेका छन्। तपाईँ अहिले देखिरहनु भएको छ उग्र रूपमा राजतन्त्रको विरोधी चाहिँ उहाँ नै हुनुहुन्छ। त यही नै वास्तविकता थियो। तर सत्ताको केन्द्रमा चाहिँ मै रहनुपर्छ भन्ने एउटा मूढाग्रह चाहिँ केपी ओलीमा पनि थियो र छँदैछ। अब राजावादीले त स्वाभाविकै थियो, तिमीहरूले नेपाल स्वर्ग हुन्छ, यस्तो हुन्छ, लोकतन्त्र धनधान्य हुन्छ, रोजगारी हुन्छ, राजाहरूले सम्पूर्ण कुरा ऐस आराम गरे, यिनीहरू भ्रष्ट थिए, विकृत थिए भने हो कि भनेर जनताले उनीहरूलाई साथ समर्थन पनि दिए। अब अहिले आचरण हेर्दाखेरि त यिनीहरू दुईमा त केही पनि फरक रहेनछ। स्वास्नी यिनीहरूलाई पनि चाहिँदो रहेछ, छोरी यिनीहरूलाई पनि चाहिँदो रहेछ, बुहारी यिनीहरूलाई पनि चाहिँदो रहेछ, पिँडुला यिनीहरूले पनि देखाउनु पर्दो रहेछ भनेपछि के फरक भयो र?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी। हामी उहाँसँग आजको मूलत विषय आज गणतन्त्र दिवस जेठ 15 गते 62-63 को जनआन्दोलन पश्चात त्यो जगबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा बेला बेलामा चर्चा हुन्छ। जेठ 15लाई उत्सवका रूपमा गणतन्त्रवादी अझ भनौँ अहिलेका दलहरूले उत्सवका रूपमा मनाउँदै आएका छन् र आज यसै क्रममा एमाले भृकुटी मण्डपमा उत्सव मनाएको छ। उतापट्टि आजकै दिनबाट राजावादीहरूले अब यो व्यवस्था जसरी पनि उल्ट्याउने भनेर एउटा दृढ विश्वासका साथ नयाँ आन्दोलनको सुरुवात गरेका छन्, जसलाई जनआन्दोलन भनिएको छ। 62-63कै झल्को दिने गरी हामी आन्दोलनलाई अगाडि बढाउँछौँ, यो त कास्टिङ मात्रै हो भनेर अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित राप्रपाका नेताले भन्नुभएको छ। र संयुक्त जनआन्दोलन समिति सिङ्गो टिम नै अहिले सडकमा देखिन्छ। शिक्षकहरू सडकमा, विद्यार्थी सडकमा, अब राजावादीहरूको यो सडकको अवस्था हुँदाहुँदा सत्तारूढ दलहरू नै अब सडकमा आउने अवस्था आयो। यो अवस्था किन आयो र आजको यो अवस्थालाई कसरी हेर्न सकिन्छ, हामी यस विषयमा मूलत केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै हिजो एउटा समाचार बाहिरियो, यद्यपि न्यायिक प्रक्रियाको कुरा बेला बेलामा चर्चामा आइरहन्छ र त्यसलाई सबैले मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री अफ्ताब आलम, जसले बम विस्फोट गराएर जिउँदै इँटाभट्टामा सर्वसाधारणलाई मारिएको भनेर आरोप लागेर जन्मकैदको सजाय पाउनु भएको थियो, उच्च अदालतले उहाँलाई सफाई दिएको छ। यो विषयले पनि एउटा प्रकारको आम नागरिकलाई सोच्नुपर्ने अवस्था, बाध्य बनाउने अवस्था छ। यतापट्टि गृहमन्त्रीको कुरा त छँदैछ, आज बजेट प्रस्तुत भएको छ, भोलिबाट फेरि राजीनामा लगातार माग्ने भनेर राजनीतिक दलहरूले भनिरहनु भएको छ। हिजो उहाँले भन्नुभयो पत्रकार सम्मेलन गरेर मलाई फसाइयो, षड्यन्त्र गरियो र यसमा यो प्रचण्ड सरकारदेखि रवि लामिछाने गृहमन्त्री हुँदा नै अध्यागमन विभागमा यो अवस्था थियो भनेर उहाँले हिजो स्पष्टीकरण दिनुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ, यी र यावत विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ।
ल धन्यवाद।
आजको अवस्थालाई कसरी हेर्नु भएको छ? जेठ 15 गते आज गणतन्त्र दिवस, उत्साह छ यहाँमा पनि, खुसी हुनुहुन्छ, के छ अवस्था डाक्टर साहब?
होइन, म त खुसी बेखुसी भन्दा पनि अब किनारामा बसेर वस्तुस्थिति निहाल्ने हो, लागेको कुरा भनिदिने हो। म त निराश खुसी यस्तो केही पनि मेरो प्राथमिकताको विषय होइन। अब म जस्तो देख्छु, मलाई जस्तो लागेको छ त्यो कुरा भनिआएको छु, त्यो मात्रै मेरो चासो हो। खुसी बेखुसी भन्ने कुरा चाहिँ मेरो चासो होइन।
त्यसलाई उत्सवका रूपमा यहाँले मान्न सकिने अवस्था छ कि छैन? आत्माबाट आज गणतन्त्र हामीले पायौँ, व्यवस्था यो पायौँ भन्ने अवस्था छ कि छैन डाक्टर साहब?
अब म तटस्थ छु, यसमा निराश पनि छैन, हौसिएको पनि छैन। अब आम जनताहरू यसबाट त्यति प्रसन्न भए जस्तो मलाई लाग्दैन। त्यो हिसाबले मैले प्रसन्नतालाई अन्डरलाइन गर्नुपर्ने अवस्था भएन। अब एउटा पढे लेखेको व्यक्तिको हिसाबले अब लोकतान्त्रिक व्यवस्थालाई म नराम्रो भन्न सक्दिनँ, तैपनि यसलाई मैले डिनाउन्स गर्नुपर्ने अनि एप्रिसिएसन गर्नुपर्ने त्यस्तो विषयवस्तु चाहिँ मसँग केही पनि छैन।
आज गणतन्त्रवादीहरूको आन्दोलन एकातिर, उत्सव एकातिर भनौँ, यो आन्दोलनभन्दा पनि उतापट्टि राजावादीहरूको आन्दोलन, यो दुवै आन्दोलनलाई यहाँले कसरी निहाल्नुभयो आजको हकमा?
अब त्यो त जसले यो ल्यायो र जो सत्तामा ढलिमली गरिराखेका छन् तिनीहरूको लागि यो उमङ्गको विषय हो, यो प्रसन्नताको विषय हो, प्रसन्नता र खुसीको विषय हो। उनीहरूले त्यही अनुसार यसलाई चाहिँ उत्सवको रूपमा मनाइरहेका छन्। अब सरकारका अङ्गहरू, नेपाली सेना, प्रहरी र अरू संसदका अङ्गहरू पनि र ठुल्ठुला हाकिमहरू पनि यसमा चाहिँ सामेल भएर उमङ्गका साथ उनीहरू हर्षोल्लास मनाइरहेका छन्। यो सत्तामा हालिमाली भएकाहरूको, सत्ता साझेदारी भएकाहरूको कुरा भयो। अब सत्ताबाट विमुख भएकाहरू, सत्ताबाट बेदखल गरिएकाहरू चाहिँ यसबाट पीडित आहत भएको अनुभूतिका साथ उनीहरू पनि सडकमा छन् र आफ्नो अप्रसन्नता व्यक्त गरिरहेका छन्। अब यो लोकतन्त्रको सुन्दरता हो भन्नुपर्छ। अब खुसी, सत्ता पाउनेहरू खुसी हुन्छन्, सत्ताबाट वञ्चित भएकाहरू दुखी हुन्छन्। दुवै कुरालाई हामीले एउटा समान इक्वल फुटिङमा उभिएर हेर्नुपर्छ। यसलाई चाहिँ अन्यथा यसलाई उनीहरूले त्यो जुन अधिकार प्रयोग गरेका छन्, बेखुसी हुने, भिन्न राय राख्ने, त्यो चाहिँ लोकतन्त्रको सुन्दरता हो भनेर चाहिँ स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। कसैले पनि यसमा बढी निराश हुनुपर्ने, कसैले पनि बढी यसमा उत्तेजित हुनुपर्ने त्यस्तो कुरा चाहिँ।
गणतन्त्रका पिता भनेर जसरी गणतन्त्र नै मेरो जगमा मैले नै ल्याएको भनेर माओवादी अध्यक्ष प्रचण्डले बेला बेला भनिरहनुहुन्छ र उहाँहरूको जुन यो अधिक त्यो सबै लिने प्रयास आफै नै लिने जसमा होडबाजी चलिरहन्छ, आज त्यो ठेक्का भने एमाले अलि बढी पाए जस्तो, किनभने सत्तामा छ एमाले, एमालेको उत्सव त्यहाँ देखियो। यसलाई कसरी हेर्नु भएको छ? एमालेको मात्रै हो त गणतन्त्र अब भन्ने देखियो?
त्यसैले मैले अघि सुरुमै भनिहालेँ नि, जसले सत्तामा ढलिमली गरेको छ उनीहरूको लागि आज उमङ्ग छ, उनीहरू बढी प्रसन्न छन्।
ए सत्तामा भएकाहरू
जो त्यसबाट बाहिर छन् उनीहरू दुखी छन्, आहत छन्। त्यो मैले सुरुमै भने। अब त्यसले नै मलाई लाग्छ तपाईँको त्यो प्रश्नलाई समेट्छ होला।
छटपटाट चाहिँ कसलाई छ बढी डाक्टर साहब यो व्यवस्थामा?
यो व्यवस्थामा सबभन्दा बढी छटपटाट त राजालाई होला बिचरा, उनको त गद्दी गुम्यो, यी कमाइयाहरूको त के छ र, फेरि जनतामा जान्छन्। अब प्रचण्डै पनि फेरि एकचोटि दाहिने देब्रे गरे पनि प्रधानमन्त्री भइहाल्छन्। हिजै पनि 32 सिट थिए, हालिमाली गरेर बसेका थिए। त्यस कारण राजालाई छटपटाट होला, अरूलाई त के छ होला र, भाग पाइहाल्छन् भन्ने सुन्छु म। सत्ता बाहिर भए पनि खालि त्यो झन्डावाला गाडी चाहिँ पाउँदैनन्, तर सत्ताको जुन साझेदारी हो, भाग पाउने कुरा हो, त्यो चाहिँ उनीहरू बाँडेरै लिन्छन् भनेर म सुन्छु।
ए भनेको हात चाट्ने अवस्था रहन्छ।
त्यो चाहिँ बाँडेरै लिन्छन् अरे। जस्तो कुनै ठेक्काबाट 1 करोड आयो भनेदेखि त्यो चाहिँ न्यूनतम पनि 3 दलहरूको बिचमा चाहिँ जान्छ अरे हो। त्यही कारण उनीहरू यस्ता कुरामा जस्तो त्यति मुखर हुँदैनन् नि। जस्तो अब गिरिबन्धुको कुरा चर्को रूपमा आइरहेको थियो, पछि सेरा दरबारको कुरा आयो, त्यसपछि तपाईँले अघि भनेका गणतन्त्रका पिता बोल्न छोडिहाले, त्यसपछि बालुवाटारको कुरा थियो, अनि बाल मन्दिरको कुरा आइपुग्यो। अर्का पिताका छोरा पनि आउन थालेपछि तैँ चुप मै चुप भएर उनीहरू चाहिँ एक प्रकारले तटस्थ जस्तो भावमा छन्।
एक पछि आयो अर्को आउँदा
निर्णायक रूपमा केही पनि भन्दैनन् नि। जस्तो यो विमानस्थलको कुरा पनि अहिले आएर त्यही कर्मचारीको टाउकामा हालिदिने जस्तो करिब करिब त्यहाँ आएर कुरा टुङ्गिने जस्तो देखिँदैछ नि। किनभने अहिले मात्रै भएको कुरा होइन भन्ने कुरा बिस्तारै आउँदैछ। अब अहिले त के आयो भने यो भट्टराई भन्ने केटो चाहिँ बादलले उचालेको हो कि भन्ने कुरा आइरहेको छ। यो हिसाबले त्यो माओवादी हो कि भन्ने देखियो, सँगसँगै त्यो हिसाबले त्यो मान्छे एमाले नै हो कि भन्ने ठाउँमा चिज पुग्ला जस्तो भइगयो। अब भनेपछि यो फास्टफुस हुन्छ, सकिन्छ।
ए घुमी फिराई आफैतिर आउँछ।
आजबाट त्यही देखियो क्या। किनभने यो यसलाई प्रमोसन गरेको रे बादलले, माओवादीले आफ्नोभन्दा अरूलाई प्रमोसन गर्दै गर्दैन, तर ती माओवादी त्यति बेलासम्म एमाले भइसकेको हुनाले अब एमाले जोडियो। यसरी चाहिँ कुरो बिग्रिँदै बिग्रिँदै फास्टफुसतिर जान्छ यो।
ए अध्यागमनका कर्मचारी सहसचिव तीर्थ भट्टराई एमालेका भए।
त्यो आयो आजबाट, त्यस्तो आयो आजबाट। बादलले डेभलप गरेको अरे यिनलाई भनेपछि माओवादी भित्रभित्रै माओवादीलाई चन्दा दिन्थ्यो होला। अनि यहाँ त यस्ता छन् नि, हेर्नु त सेनाको कर्नेलले पनि प्रहरीको आइजीले पनि माओवादीले चन्दा दिएर सिडिओले त लेबी नै तिर्थ्यो अरे। अछामको डोटीको सिडिओले त माओवादीलाई लेबी नै तिर्थ्यो, नत्र तेरो छोराछोरी छैन भनिदिइहाल्थ्यो अरे, होइन? अब त्यो भएको हुनाले मलाई आज मात्रै एउटा खबर आइरहेको थियो, 32 पुतलीमा एउटा चाहिँ आयुर्वेदिक अस्पताल छ, त्यहाँ नियमित मलाई आएर चाहिँ माओवादीहरू धम्काउँछन्, लिइरहेका छन्, अब म यो देशै छोड्छु इन्डियातिर जान्छु भन्ने गुनासो त्यो अस्पतालको सञ्चालक भन्दै थिए भन्ने गुनासो म भए ठाउँमा।
अहिले पनि छ त्यो चन्दा सङ्कलन, धाक धम्की,
अब अहिले भर्खरै भर्खरैको कुरा, पुरै धाक धम्की, यो हिजो 2 दिन अगाडिको डेभलपमेन्ट भनेपछि गरिखाने स्थिति नै छैन। अब युनिभर्सिटीको त तपाईँले देखिहाल्नुभयो, अब त्यति हुँदाखेरि पनि प्रहरीले त्यहाँ हस्तक्षेप गर्न सक्दैन। यो खालको अवस्था त अहिले पनि छँदैछ।
सडकमा फेरि एकजना एकपट्टिले भन्छ गणतन्त्र जोगाउँछौँ, अर्कोतिले गणतन्त्रै फालेर देखाउँछौँ। सडकमा आन्दोलन त्यो छ
अब त्यो चाहिँ उनीहरूको कर्मकाण्ड हो, होइन? आमा बाबुलाई जति दुःख दिए पनि श्राद्ध गर्न त बाबुले छोडेन नि, छोड्यो, छोराले छोडेन नि, छोड्यो त
बाउको श्राद्ध गर्न।
बाबुको श्राद्ध गर्न त छोडेन हरामीले, जाँड खान पनि छोडेन, अनि बाबुलाई कुट्न दुध काट्न पनि छोडेन, दिन पर्ने र दिन सक्ने दुःख जति जम्मै दियो, तर श्राद्ध गर्न पनि छोडेन। त्यस्तै हुन् यिनीहरू। व्यवस्थालाई यति गिजोले यति दुःख दिए, व्यवस्था प्रतिकूल यति आचरण गर्ने, त्यो जडा छोरो जो बाबुको श्राद्ध जीवनभर बाबुलाई दुःख दिन्छ र अनि श्राद्ध गर्छ र तिनीहरू र यिनीहरूको बिचमा मैले केही पनि फरक देखाएको छैन। जन्मायो बाबुले, त्यो कुरा त मानियो, यिनीहरूले पनि व्यवस्था जन्माए मानियो, यसले यही व्यवस्थाले यिनीहरूलाई त्यहाँ पनि पुर्यायो, त्यो पनि मानियो। तर कर्मकाण्ड मात्रै व्यवस्थाप्रति उनीहरूले निष्ठा व्यक्त गरे, कर्मकाण्ड चाहिँ नगरे पनि हुन्छ। जस्तो म बाबुको श्राद्धमा त्यति जोड दिन्न, तर बाबुप्रतिको मेरो कर्तव्य र मेरो बाबुको गाथा गाउनमा म कहिले पनि पछि पर्दिनँ के। तर कर्मकाण्डवादीहरू चाहिँ के भयो, बाबुको श्राद्ध गर्दैन, कपाल खौरिँदैन, जनै लगाउँदैन। जनै त लगाउने नि, तर 26 करोडको त यिनीहरू वार्षिक जनै मात्रै ल्याउँदा रहेछन्, त्यो पनि चाइनाबाट। अब जनै लाउनुको के अर्थ भयो भन्नु त? तपाईँ जनै लाउने हो भने कमसेकम जनै त बनाउनुहोस्। त्यसले एउटा म अझ यहीँबाट आह्वान गर्छु, नेपाल सरकारले दुई तिनवटा काम आज म तिनी एकैचोटि यिनीहरूलाई के भन्नु बोझ हुन्छ यिनीहरूलाई, होइन, तिनवटा म भन्छु। एउटा जनैको फ्याक्ट्री यिनीहरूले आफै खोल्नुपर्छ। अर्को जुन त्यो टुथपिक भन्ने हुँदैन, त्यो टुथपिक मात्रै पनि यिनीहरूले वर्षको 2-3 अरबको ल्याउँदा रहन् टुथपिक।
टुथपिक हो,
अर्को चाहिँ यो टिस्यु पेपर छैन, यो टिस्यु पेपर पनि यिनीहरू 5 अरबको ल्याउँदा रहेछन् वर्षको। यति बनाउन सकिँदैन। यस्ताले लोकतन्त्रको कुरा गरेर लोकतन्त्र दिवस मनाएर के अर्थ हुन्छ त्यसको? यो कर्म भन के अर्थ हुन्छ यसको?
गणतन्त्र भनेर।
यो लोकतन्त्र दिवस नमनाए पनि हुन्छ, तर यति गऱ्यो भनेदेखि लोकतन्त्रको चरित्रै बदलिन्छ नि। ल लोकतन्त्र आएर यति भयो, जस्तो राजाको पालामा हिजो कृषि औजार थियो, भृगु कागज थियो, बाँसबारी छाला जुत्ता थियो, गोरखकाली रबर उद्योग थियो, ट्रली थियो, थियो नि त। अब यसले के बिगारेको थियो र भने नि, त्यो ट्रली त मेन्टेन गर्नु पनि मेरो विचारमा गाह्रो थिएन होला। त्यसकारण लोकतन्त्र दिवस नमनाए पनि हुन्छ, तर यी उद्योगहरू चाहिँ बचाउनुपर्छ। जनै नलाए पनि हुन्छ, मैले मेरो विचारमा त नलाए पनि हुन्छ, तर नलाइ भएको छैन भने बनाउनु परेन बाबु जनै।
हो, टिस्यु प्रयोग नगरे हुन्छ बरु, टुथपिक प्रयोग नगरौँ बरु।
टिस्यु प्रयोग नगरे हुन्छ, हाम्रो पुर्खाले त गरेन, टुथपिक प्रयोग नगरौँ, तर बाँस यहीँ छ, अरू यहीँ छन्, त्यति पनि बनाउनु सक्छ।
जे आफै बनाउन सकिँदैन त्यो चाहिँ ल्याउनु, जे बनाउन सकिन्छ ल्याउनै नदिनु नि। एउटाले फोन ल्यायो कि ल्याएन, खाडीमा काम गर्ने छोरा एउटाले रेमिटेन्स पठायो चाहिँ वर्षको 20 लाख एउटाले, अनि आउने बेलामा दुलहीको लागि एउटा मोबाइल बोकेर लिएर आयो भने त्यसलाई चाहिँ धरपकड गर्न सक्ने।
दुःख गरेर एउटा मोबाइल ल्याउँछ।
अनि यतिको टिस्यु, यतिको जनै, यतिको टुथपिक चाहिँ को प्राथमिकता चाहिँ तोक्न किन नसक्ने त फेरि? त्यसकारण लोकतन्त्र बनाउने भनेको यस्तो कुरामा चाहिँ आत्मसमीक्षा गर्ने कि नगर्ने भन्ने हो। अब लोकतन्त्र दिवस त पञ्चायतले पनि फागुन 7 मनाउँथ्यो नि। 17 सालमा पञ्चायतले भन्नु पऱ्यो, 7को गला घोट्यो, सबभन्दा तामझामका साथ उही फागुन 7 गते मनाउँथ्यो, हिँड्ने मान्छे म जिउँदैछु। त्यो मनाएर के भयो त? उता प्रजातन्त्रको हत्या भएको छ, यता प्रजातन्त्र दिवस मनाइरहेछ। यता आउँदाखेरि यता गणतान्त्रिक चरित्र केही पनि छैन। अनि गणतन्त्र दिवस आउन लाग्यो भने एक महिना अगाडिदेखि नै तामझाम गर्नुको के अर्थ भन्छ? गणतन्त्र भनेको त लोकतान्त्रिक आचरण गर्नु पऱ्यो नि त। कसैको स्वास्नी हुँदैमा ओभरनाइट राष्ट्रपति हुने, परराष्ट्र मन्त्री हुने, समानुपातिक हुने, पिँडुला देखाएर राष्ट्रिय सभामा जाने अनि लोकतन्त्रको गुड्डी हाँक्ने मिल्यो त? के हो लोकतन्त्र भनेको?
अझ सबैभन्दा बढी चिन्ता पनि उहाँहरूलाई छ, यो त मासी पो हाल्छ कि भन्ने।
त्यही त कर्मकाण्ड भयो। त्यो जँड्या छोरालाई पनि त्यही कर्मकाण्ड छ। मेरो श्राद्धको तिथि जान्छ कि खष्टी जेठको 6 गते हो कि 9 गते हो, 11 गते हो भन्छ। बाबुको फोटो पनि हेर्छ हरामी, तर बाँचुन्जेल चाहिँ कुट्न एउटा बाँकी राखेर जम्मै बाबु विरुद्धको कुकर्म उसले गर्यो। अनि त्यस्तो छोराले श्राद्ध गर्नुको के अर्थ भयो त? ल अर्को के छ त?
ठ्याक्कै यो देखिरहेको छ अहिले डाक्टर साहब, यो दृश्य चित्र यो क्लियर हो।
ल यहाँ भन्नु न त, ल हेरौँ न, यो हो कि तपाईँ नै भन्नु न। लोकतन्त्र भनेका छन् होइन? ल तपाईँ ल भन्नुहोस् न, अहिलेकाले जस्तो समावेशीयता भने हामी कहाँ समावेशीयता त छ, तर समावेशीयताको आधारमा कसले कसले चाहिँ त्यो अवसर पाएको छ? ल हेरौँ त। समावेशीयता भनेर खसारिएको कोटामा डाक्टर प्रकाश शरण महत जिन्दगीमा एउटा चुनाव उहाँले लडेको छैन अरे, जितेको छैन अरे, वार्ड अध्यक्ष पनि जितेको छैन अरे, तर उहाँ जति बढी मन्त्री र उहाँ जति बढी पार्टीको अधिकारी काङ्ग्रेसमा कोही अर्को भएको छ त? त्यसपछि शशाङ्क कोइराला, बीपीको छोरा हुनु बाहेक उहाँको के योग्यता हो? त्यसपछि शेखर कोइराला, बीपीको भतिजो हुनु बाहेक उहाँको के योगदान हो? सुजाता कोइराला, गिरिजाको छोरी बाहेक के योगदान हो? योगदान थियो बरु सुजाता होइन शैलजा आचार्यको, रुवाएर डिप्रेसनमा पठाएर जीवन त्याग गर्नु पर्यो उनले। तर उनको योगदान प्रधानमन्त्री हुने चाहिँ कोही नेपालमा थियो लोकतान्त्रिक युगमा भने गिरिजापछि उहाँ नै हो, उहाँले त शैलजा आचार्य।
शैलजा आचार्य
अब त्यहाँभित्र पारिवारिक झगडा कसरी भयो भनेदेखि शैलजालाई पछि नपारिकन सुजाता अगाडि आउन नसक्ने स्थिति भयो। त्यसपछि दुर्व्यवहार गर्न थाल्नुभयो गिरिजाले, सुजाता शैलजा डिप्रेसनमा जानुभयो। तर गिरिजाको जीवनकालसम्म मात्रै हालिमुहाली भयो सुजाताको। हेर्नुहोस् त्यसपछि माग्ने भइन्, चुनावमा गइन्, त्यहाँ हारिन्, देखिरहनु भएको छ तपाईँ। अनि खोइ त लोकतान्त्रिक आचरण अरू सबै
काङ्ग्रेस, यो त काङ्ग्रेसभित्र भए, एमालेभित्र, माओवादीभित्र।
अरू कसैमा ल कसैमा ल माओवादीले हाम्रो प्रचण्ड त उनको त राजा जत्तिकै भइहाल्यो पार्टीमा 35 वर्षदेखि he is leading सिद्धियो। अब नारायण काजी सबैभन्दा बढी जनयुद्धलाई दुत्कार्ने मान्छे हो, तर सबैभन्दा बढी जनयुद्धले चाहिँ मन्त्री बनाएको उहाँ नै हो, के होइन? अब त्यसपछि वर्षमान पुन, उहाँ जित्दासम्म उहाँ नै अर्थमन्त्री हो, उहाँ हारेपछि उहाँको श्रीमती सभामुख,
श्रीमान नै त श्रीमती
श्रीमान नै त श्रीमती होइन। अब त्यसपछि एउटा सरकार बनिरहेको थियो बिचमा, उहाँ नै केपी ओली यता आउनुभयो, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। अब अर्को त्यो के पासाङ भन्ने के काम अरे उनको नाम के अरे पासाङ, उनी चाहिँ अब सक्रिय राजनीतिमा आउने र अब प्रचण्डको ठाउँ लिने। ल हेर्नुहोस् नन्दबहादुर पुन अब आइसक्नुभयो उपाध्यक्षमा, अब बिस्तारै प्रचण्डको नाम लिनेतिर अब त्यो जनार्दन त देखिरहनु भएको छ कतिचोटि के के हुनुभयो, कता कता हुनुभयो।
नन्दबहादुर पुन। अब उहाँहरूलाई प्यारो नलागी कसलाई लाग्नु? गणतन्त्र बा सबैभन्दा बढी अवसर उहाँले पाउनु भएको छ।
होइन त्यसको अर्थै छैन नि, त्यसको त यो त जँड्या छोराको जस्तो कुरा भयो। जँडा छोराको पितृभक्ति र श्राद्ध अनि यी अघि मैले भनेका पात्रहरूको गणतन्त्रप्रतिको मोह र यो आचरण कर्मकाण्ड मात्रै हो, यसको केही अर्थ छैन। अब त्यसपछि एमाले भए ठाउँमा आउँ, एमालेमा विद्या भण्डारी के मात्रै भएनन्, अनि उनको के हो त त्यहाँ पुग्ने आधार, जुन चाहिँ अमृत बोहराको होइन।
अमृत बोहरा को डाक्टर साहब?
तपाईँले
नाम सुने हो, नाम सुने,
नाम पनि सुनेको छैन होला यो हिसाबले। को हो त तपाईँ भन्नु न,
एमालेमै हुनुहुन्थ्यो,
अहिले हुनु न मर्नुभयो,
अहिले होइन, उहाँको राजनीति ब्याक हट्नु भयो।
Very bad. यस्तो क्या आजको पिँढीले अमृत बोहरालाई चिनेको पनि छैन, जो तत्कालीन नेकपा एमाले हालको तत्कालीन नेकपा माले हालको एमालेको पूर्व रूपका संस्थापक नेता हुन् र झलनाथभन्दा पनि सिनियर हुन्, झलनाथभन्दा ठ्याक्कै सिनियर।
उहाँले किन पाएन त्यसो भए? पार्टीमा अवसर पाइएन?
किनभने खेलखाल झेलझालको जुन कर्मकाण्डीय आचरण हो त्यो गर्न सक्ने क्रिकेटिजम उहाँमा थिएन। त्यसपछि के भयो त, दलभित्र चाहिँ परिवारवाद, स्वास्नीवाद हाबी भयो, पैसावाद हाबी भयो। अनि त्यो चाहिँ गणतन्त्र हो त भनेको मैले चाहिँ नि। अब तपाईँले कुन दलमा के भनेर सोध्नुभयो, एमाले जस्तो यिनै विद्या भट्टराई पनि भर्खरै जो राजनीतिबाट मन्त्रीबाट चाहिँ हट्नुपर्ने भयो, तिनी पनि त खालि रविन्द्र अधिकारीको दुलै त्यति आधारमा उनी ल हेर्नु, उनको उदय हेर्नुहोस्।
हो, शिक्षा मन्त्रीबाट।
मेरो विचारमा उपनिर्वाचन पनि जित्नुभयो कि क्या हो, त्यसपछि ठुलो निर्वाचन पछिल्लो 79 को पनि जित्नुभयो, त्यही आधारमा अगाडि बढ्दै बढ्दै
त्यो पनि सहानुभूतिका अनुसार।
त्यो सारा गर्नुभयो। अब त्यो के त अनि स्वास्नीहरूले चाहिँ वरितामा बस्नु पर्दैन? मेरो लडाइँ क्या, मेरो उनीहरूप्रतिको चाहिँ असहमति होइन, घृणा पनि होइन, तर लो लो परिवारभित्रका मान्छेले पनि सुविधा अवसर पाउने नै रहेछ अरे ल मैले माने। अनि त्यो उनीहरूले चाहिँ वरिता बस्नु पर्दैन? जस्तो प्रचण्डले उहाँबाट छोरीलाई डेभलप गरे होइन, सेकेन्ड टर्म, ती छोरी यहाँ उठेर हारिन्, यहाँ यही ठाउँमा मै मतदाता भएको ठाउँमा, त्यसपछि यहाँ हारिन् एमपीमा, त्यसपछि उहाँ गइन्। अब बुहारीको त तपाईँ मतदाता नै होला होइन, त्यहाँ के हुन् त बिना के वरियता हो त उनको? उनीहरू लडेर आएका होला, त्यसमा मेरो केही भन्नु छैन, तर लडेर आएका लडाकुहरू बिचमा चाहिँ वरियता हुन्छ कि हुँदैन त भन्ने झगडा। अब मधेसवादीको त तपाईँलाई थाहा छैन होला, दहेजमा पनि उनीहरू सभासदलाई दिन्थे, दहेज दाइजोका रूपमा सभासद, आप मेरी बेटी से शादी करो, आपकी सम्धिनाको सांसद बना सभासद बना देंगे सम्म गरे यिनीहरूले।
दाइजोका रूपमा।
त्यसपछि मधेसका मुद्दाहरू प्रति मधेसका जनताहरू उदासीन हुन थाले। अब पहिचानको कुरा पनि यही भयो, मधेसको कुरा पनि यही भयो, दलितको कुरा पनि यही भयो, जनजातिको कुरा पनि यही भयो। अब माओवादीले यी मुद्दाहरू नै उठाएर राजनीति बलियो बनायो, तर उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने र उनीहरूका मागहरूलाई स्थापित गर्ने बेलामा उसले त्यहाँबाट मुखर गर्यो, ए त्यसो भने त यिनीहरू पनि उस्तै रहेछन्, बरु काङ्ग्रेस र एमाले जय नेपाल भन्ने भएपछि अब अहिले काङ्ग्रेस एमालेको हाली मुहाली, अघि तपाईँले भन्नुभयो लोकतन्त्रका पिता के के जाति, अब पिता हुँदा हुँदै किन चाहिँ माताले अवसर पाएन? अथवा छोरीहरूको घर त यो त माइत मात्रै हो नि त, जहाँ जन्मेका छन्, अनि अर्का घरमा गएर चाहिँ आफ्नो घर मान्नु पर्यो, अर्का घर पनि कहिले आफ्नो हुँदो हो? अनि उनले जीवनभर त्यहाँ उत्रिरहनु बस्नुपर्छ। अनि जन्मिँदै सासू र बुहारीको बिचमा वैरभाव हुन्छ, त्यो चाहिँ त्यो वंशानुगत अधिकारको चाहिँ त्यो लडाइँ हो। आमालाई चाहिँ बेदखल नगरिकन आमाको ठाउँ त बुहारीले लिन सम्भव हुँदैन, नत्र भने त्यत्रो छोरो आफूलाई दिएको हुन्छ, अनि त्यो बुहारीको त्यही सासूसँग त्यत्रो वैरभाव किन त भनेपछि त्यो पुस्तौनी अधिकारको चाहिँ सङ्घर्ष हो त्यो। र अन्तत सासूलाई प्रताडित गरेर भए पनि अनि त्यो अधिकार चाहिँ ती नवदुलैले हत्याउँछिन्, किनभने उनको यो घर त गुमिसक्यो, यो अधिकार त चाहियो।
एउटा घर गुम्यो।
यो यसले त घरै उसको घरै मानेन नि त, माइती भन्थ्यो, कसरी माइती हो र त्यो? उसको पनि त घर हो त्यो। तर अवधारणा, सामाजिक अवधारणा यस्तो बनाइदियो कि यो तेरो घर होइन, तेरो घर कहीँ अन्त छ, त यहाँ कि त पाहुना मात्रै होस् भन्ने चाहिँ दिमागमा हालिदियो। त्यो कस्तो त्यो गलत अभ्यास हो त्यो। ल भनौँ त, जुन बाबुकी छोरी भएर त्यो घरमा जन्मी अनि त्यो घर चाहिँ उसको नभएर कसको हो त त्यो घर? तर समाजले कस्तो एउटा मान्यता विकास गर्यो भने त्यो चाहिँ उसको डेरा मात्रै हो, उसको घर कहीँ पर छ। त्यो परकाले त्यो घरको अधिकार त्यसलाई दिँदो हो र कुनै हालतमा दिँदैन, अनि वैरभाव सुरु हुन्छ।
केले गर्दा मैले यो घर पाइनँ त भन्दा यो बुढीले गर्दा भन्ने लाग्छ होला उसलाई। अनि त्यो बुढीलाई दुत्कार्न थाल्छ ऊ, अनि छोरो त्यसको पछि पछि लाग्नु पऱ्यो, नत्र घर टुटिहाल्छ। अनि त्यही पिरले आमा पनि मर्छिन्, बाउ पनि मर्छ। अनि अब त्यो छोरो कर्मकाण्ड गर्न थाल्छ, श्राद्ध गर्न थाल्छ। आज नेपालको लोकतन्त्र त्यस्तै हो। नत्र भने त लोकतन्त्र भनेको त आचरण हो नि त। व्यवहारद्वारा तपाईँले जनताको मन जित्नुपर्छ। जनताको मन व्यवहारद्वारा जित्ने भनेको के हो? उसलाई लोकतन्त्रले माया गरेको अनुभूति अन्तर्हृदयबाट लाग्नु पर्यो। जस्तो मलाई अघि भन्नुभयो तपाईँ खुसी हुनुहुन्छ, बेखुसी हुनुहुन्छ, के हुनुहुन्छ? मैले भने म तटस्थ छु, किनभने मलाई यसले स्पेसल भनेको केही पनि दिएको छैन। म योग्यता छ, तर त्यो अनुसार मैले केही पनि पाएको छैन। अब पुरानो प्रक्रियाबाट यो यात्रामा आएको हुनाले त्यो प्रक्रियालाई यहाँसम्म चाहिँ ल्याएँ। तर तपाईँको उमेरको मान्छेले चाहिँ दलको सदस्यता र गुटबन्दी पारिवारिक पृष्ठभूमि मिलाएको होइन भने तपाईँले केही पनि पाउनुहुन्न ल यो लोकतन्त्रमा। केही ल पाउनु भएको छ नि, ल मलाई भन्नुहोस् तपाईँले के पाउनु भएको छ ल?
जन्मदै लिनुपर्ने भइसक्यो अब त।
अन्त पाइँदैन, उपाय छैन। कि तपाईँ उपयुक्त छोरो हुनु पर्यो, कि उपयुक्त ज्वाइँ हुनु पर्यो, कि तपाईँसँग पैसा हुनु पर्यो, कि तपाईँले डनगिरी दादागिरी गरेको हुनु पर्यो। यो पाँचभन्दा छैटौँ आधारमा कुनै एकजनाले केही पनि पाउँदैन। अनि त्यस्तो लोकतन्त्रको हामीलाई के अर्थ भयो? जनता अनि निराश भए।
जस्तो डाक्टर साहब यहाँले हामीले यसअघि पनि छलफल गर्दा चारवटा आधार देखाउनु भएको थियो, देशमा राज संस्था यदि आउँछ नै भने, राजा आउँछन् भने त्यो चारवटा बाटो देखाउनु भएको थियो। त्यो मध्येको एउटा बाटो सडकमा यदि जनता उर्लियो भने, प्रचण्डज्यूले पनि त्यो स्वीकार गर्नुभएको छ, भोलि जनता आयो भने त कसको के लाग्छ भने भनिरहँदा आज जुन प्रकारको सडकमा त्यहाँ देखियो, यदि यो सहभागिता साँच्चै बढ्दै जाने हो भने त्यो सम्भावना बढ्दो देखिन्छ। आजको हकमा हेर्दा के लाग्छ?
अब त्यो सम्भावनालाई निषेध गर्न त सकिँदैन, तर राजाको कुरा गर्नेहरूको बिचमै जुन किसिमको द्वेष र विमति छ, तिनीहरूले नै यसलाई आउन दिँदैनन् भनेको छु मैले। तिनीहरूले आउनै दिँदैनन्। यिनीहरू व्यक्तिवादी हुन्, स्वार्थी मानिस हुन्, यिनीहरू राजनीतिक मान्छे हुन्, सैद्धान्तिक मान्छे हुन्। उदाहरणको लागि कमल थापालाई हृदयेन्द्र राजा चाहियो अरे। विश्व हिन्दू महासङ्घको विचारमा राजा हुने ल्याकत भएको कोही पनि छैन अरे। पूर्व सेनापतिहरूलाई गिरवाणी चाहियो अरे, श्रुतिकी छोरी। जगमान गुरुङलाई कुनै अर्को चाहियो होला। अनि राजा कहाँ आउँछ त यहाँ?
नवराज सुवेदीलाई ज्ञानेन्द्र शाही नै,
ल ज्ञानेन्द्रलाई, नवराजलाई ज्ञानेन्द्र चाहियो।
ज्ञानेन्द्र शाह नै
ल चारजना त यहीँ भइगए। हृदयेन्द्र चाहियो कमल थापालाई, गिरवाणी चाहियो पूर्व सेनापतिहरूलाई, नवराज सुवेदीलाई चाहियो ज्ञानेन्द्र, अनि हाम्रो कुनै अर्कोलाई चाहियो पारस। अनि कहाँ राजा आयो त फेरि?
होइन, उहाँहरू एकजुट भइसक्नुभयो। अब एउटा दृढ विश्वास सबै एक ठाउँमा आउनु भएको छ नि त अहिले त।
होइन, हिजो मात्रै भनेको कुरा हो यो। कमल थापाले मलाई चाहिँ हृदयेन्द्र चाहियो रे, सेनापतिहरूलाई गिरवाणी चाहियो अरे।
ए त्यस्तो अवस्था पनि आइसक्यो
ल तपाईँ सुन्नु भएको छैन र भने मैले त सुनेको सोसियल मिडियामा।
होइन? अहिलेसम्म साझा धारणा उहाँहरू बनाएर जाने
होइन होइन, त्यो त साझा त नेकपा एक भने जस्तो भयो त एक, काङ्ग्रेस एक भयो त काङ्ग्रेस एक। सुनिल शर्माले नै भनिरहेछन् यो त प्राली हो, यो त गुट हो, यो त गुट हो, यो गुट हो, प्राली हो।
नेपाली कङ्ग्रेस प्रणाली हो।
पार्टी एक त भयो, तर व्यवहारमा एक कहाँ छ र? अब अहिलेको परिवेश डाङडुङ गरेर ल्याइदिए विश्वप्रकाश र गगन थापाले, हालीमुहाली भयो भाउजूको। अनि दाँतमा ढुङ्गो लागेन गगन थापाको, चुप्प लाएर घोप्टेर बसिरहेछन्। त्यस्तै हो राजावादीहरूको कुरा पनि।
अब एमाले सत्तामा हुन्छ, सत्तामा छ अहिले पनि, गठबन्धनको प्रमुख घटक भनेकै एमाले छ। हिजो हामीले सुनेका थियौँ माओवादी सडक पनि कब्जा, सत्ता पनि, सदन पनि हाम्रै हो भन्ने हिजो माओवादीको त्यो लाइन देखिन्थ्यो। आज एमाले पनि त्यही लाइनमा, जस्तो यो सडकमा बेला बेला आइरहन्छ यो सेलिब्रेसनका नाममा होस् या अन्य नाममा, यसलाई चाहिँ डाक्टर साहब कसरी लिनुभएको छ? सडक पनि प्यारो किन हुने अवस्था आयो कि बेला बेलामा देखाइरहन्छ त्यो शक्ति?
अब यिनीहरूको अब त्यो राजनीतिक शिष्टाचार नबुझेर होला कि जस्तो लाग्छ मलाई।
आज सडकमा उत्सव आउनुहोस् मनाउनुहोस्, उत्सव मनायो भनेर कार्यकर्ता जम्मा पारेर त्यो उत्सव हुन्छ त?
होइन, त्यो चाहिँ अब कर्मकाण्ड हो, मैले अघि भनिहालेँ।
किन आउँछ हो त्यो कर्मकाण्ड त भयो।
किनभने कर्मकाण्ड किन गर्छ? कर्म एउटा ढोगी समाज हो नि त हाम्रो। अब वास्तवमा हिजोसम्म के थियो भने, अघि तपाईँले पनि भन्नुभयो यो लोकतन्त्रका जन्मदाता चाहिँ प्रचण्ड थिए। तपाईँ यो पछिल्लो हप्ता प्रचण्डको नाम तपाईँ सुन्नुहुन्न नि, सुन्नुहुन्छ त?
अहिले हुनुहुन्न, उहाँ कहाँ हुनुहुन्छ?
किन उहाँ बस उहाँ के भन्नुहुन्थ्यो भने केपी ओली भनेको प्रतिगामी हो, दरबारिया हो, उहाँ ठेलागाडी हो, उहाँ चाहिँ गणतन्त्र सिद्ध्याउनेवाला हो, सिद्ध्याएरै छोड्नुहुन्थ्यो भन्नुहुन्थ्यो। अब अहिले त के देखियो भनेदेखि चारैतिर केपी ओली मात्रै राजतन्त्र विरुद्ध गणतन्त्रको पक्षमा देख्नु भएको छ र राजधानी कब्जा गर्नुपर्छसम्म पनि भन्न आइपुग्नु भएको छ। अब प्रचण्डका लागि भन्न बाँकी के रह्यो र? त्यसकारण मैले हिजै भनेको थिएँ केपी ओली अहङ्कारी मात्रै हुन्, स्वेच्छाचारी मात्रै हुन्, तर यिनी प्रतिगामी चाहिँ होइनन्। प्रतिगमनको विरुद्ध त यिनी 14 वर्ष जेल बसेका छन्। तपाईँ अहिले देखिरहनु भएको छ उग्र रूपमा राजतन्त्रको विरोधी चाहिँ उहाँ नै हुनुहुन्छ। त यही नै वास्तविकता थियो। तर सत्ताको केन्द्रमा चाहिँ मै रहनुपर्छ भन्ने एउटा मूढाग्रह चाहिँ केपी ओलीमा पनि थियो र छँदैछ।
त्यो हो अवस्था।
त्यस कारणले त्यो सत्ता केही गरी गुम्ला कि भन्ने चाहिँ त्रासबाट उहाँले यो साँडे गोरुले फाँफुँ गरे जस्तो गरिराखेको मात्रै हो।
यदि भोलि त्यो अवस्था आयो भने त्यो हुन सक्छ अथवा नसक्ने अवस्था त भोलि देखाउला। आयो भने सर्वसत्ता सर्वनाश नै हुने अवस्था कसको रहन्छ? यो गणतन्त्र यदि पल्टिहालेको खण्डमा, ढलिहालेको खण्डमा नाशै हुन्छ भने कसको हुन्छ?
त्यो त मैले त होला जस्तो नै लाग्दैन, किनभने यो व्यवस्थै गए पनि सत्ताबाट बाहिरिए पनि त्यो आस्था त्यो विचार त मर्दैन नि त। त्यसकारण सर्वस्व गयो भने त लोकतन्त्र विरुद्धमा कसैले जसले जे सोचेको छ जहिले पनि सर्वस्व जाने चाहिँ त्यही नै होला जस्तो लाग्छ मलाई। किनभने लोकतन्त्रको विकल्प त लोकतन्त्र नै हुन्छ। अहिले त खालि मान्छेको असहमति यो अव्यवस्था र कुशासन विरुद्ध मात्रै हो। यो नाममा तिमीहरू नङ्गा नाच्न पाउँदैनौ भन्ने आवाज हाम्रो पनि हो।
हो, यो छाडातन्त्र चाहिँ छाडागिरी बढी भयो भन्ने मात्रै हो।
यो चाहिँ हुँदैन, बढी भयो। अब यसले गर्दा देशको पनि बदनाम भयो। अन्तर्राष्ट्रिय विमानस्थलको प्रकरण हाम्रो आँखा अगाडि छ, भुटानी शरणार्थीको प्रकरण हाम्रो आँखा अगाडि छ, मुलुक ग्रे निसनमा गइराखेको छ हाम्रो आँखा अगाडि छ। यसपछि त देश र देशवासीको नै हुर्मत हुने भयो। यो गर्ने अधिकार त यिनीहरूलाई थिएन नि त। त्यो भएको हुनाले मात्रै मानिसहरूले चाहिँ यो भएन भनिराखेका हुन् र यो असन्तुष्टिलाई आफ्नो सामाजिक आधार बनाएर राजनीतिक आधार समेत बनाएर चाहिँ राजावादीले आफ्नो कुरा गरेका हुन् र लोकतन्त्रमा यो कुरा गर्ने छुट अधिकार जम्मैलाई हुन्छ। उनीहरूले धरपकड गरेर थुनचेक गरेर 10 दुनियाँ गरेर चाहिँ आफ्नो लोकतन्त्रको साम्राज्य स्थापित गरिराख्ने चाहिँ कार्यनीति लिए। यो त आत्मघाती कुरा भयो। यहाँ त भेला हुने अधिकार छ, सङ्गठित हुने अधिकार छ, अभिव्यक्तिको अधिकार छ, सम्पूर्ण अधिकारहरू छन् नि।
हो, विचारको अधिकार दिया छ, स्वतन्त्रता दिया छ,
तर दिया छ नि त, तर यी सबै अधिकारलाई उनीहरूले दुरुपयोग गरे। त त्यसपछि तिमीहरूले यो गर्न पाउँदैनौ भन्ने आवाज मात्रै हामी जस्तो पढे लेखेको मान्छेले उठाइदिएको हो। अब राजावादीले त स्वाभाविकै थियो, तिमीहरूले नेपाल स्वर्ग हुन्छ, यस्तो हुन्छ, लोकतन्त्र धनधान्य हुन्छ, रोजगारी हुन्छ, राजाहरूले सम्पूर्ण कुरा ऐस आराम गरे, यिनीहरू भ्रष्ट थिए, विकृत थिए भने हो कि भनेर जनताले उनीहरूलाई साथ समर्थन पनि दिए। अब अहिले आचरण हेर्दाखेरि त यिनीहरू दुईमा त केही पनि फरक रहेनछ। स्वास्नी यिनीहरूलाई पनि चाहिँदो रहेछ, छोरी यिनीहरूलाई पनि चाहिँदो रहेछ, बुहारी यिनीहरूलाई पनि चाहिँदो रहेछ, पिँडुला यिनीहरूले पनि देखाउनु पर्दो रहेछ भनेपछि के फरक भयो र? बरु हिजो पिँडुला देखाए पनि भित्रभित्र देखाउँथे। अब अरूलाई राजकुमारी अधु राजकुमारी फल्नु थिल्नु भने पनि त्यसको एउटा प्रक्रियाबाट गरिदिन्थे। भनेपछि यिनीहरू त नाङ्गा बाबा रहेछन्, यिनीहरूको पछाडि लाग्नु बेकार रहेछ भन्ने हुँदै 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 गएपछि राजावादीले टाउको उठाएका हुन्। अब यी लोकतन्त्रवादी भनाउँदाहरूले चाहिँ राजावादीहरूलाई रिस मात्रै गर्ने, थुनचेक गर्ने, कुट्ने पिट्ने मार्ने यो गर्नुको मतलब उनीहरू आफै नाङ्गिनु हो।
आफै नाङ्गिनु हो।
अब तपाईँ देखिरहनु भएको छ मान्छेको ज्यान लिनु त ज्यान मार भन्ने भयो, यसको हिसाब त भोलि मान्छेले लिइहाल्छन् नि। जो तिनकुनेमा मान्छे मारे बिर्सिन्छन् र उनीहरूले।
अब ठ्याक्कै यही जोडिहालेँ मैले डाक्टर साहब, जो अफ्ताब आलम नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँमाथि जिल्लाले एउटा जन्मकैदकै फैसला गरिएको थियो। त्यो पनि लामो सङ्घर्ष पीडितहरूले सर्वोच्चसम्म आए पुगेर अहिले सुशीला कार्की मान्य पूर्व प्रधान न्यायाधीशकै नाम अहिले चर्चामा पनि आइरहेको छ। उनकै अलिक बढी जोडमा त्यो अवस्था रह्यो, यद्यपि त्यो मुद्दा पनि दर्ता नहुने विभिन्न खालका बिचमा आए कुरा, अहिले फेरि उच्चले अब सफाइ दिने अवस्था आएको छ। यसलाई पनि विभिन्न तवरले हेरिँदैछ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब यो जुन अदालती बन्दोबस्त छ हाम्रो, अब त्यो चाहिँ यस्तै खालको छ भन्ने हामीलाई परि नै आएको छ होइन।
अब यो दुर्भाग्य हो यो देशको। अब जिल्ला अदालतले एउटा निर्णय गर्छ, माथिल्लो अदालतले अर्को निर्णय गर्छ, तिनटै अदालतले जस्तो निर्णय गरे पनि राष्ट्रपतिले चाहिँ आम माफी दिन्छ। अब हामी देखिरहेछौँ।
अनि उसले गएर फेरि श्रीमतीसहित दुईटा छोरीको हत्या पनि गर्छ, आममाफी पाएका व्यक्ति।
अब त्यो चाहिँ अघि तपाईँले उत्सव भन्नुभयो, उत्सवको दिन चाहिँ त्यस्ता ज्यानमारालाई आम माफी दिने यिनीहरूको परिपाटी छ। इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा। अब म रौतहटवासीलाई भन्छु, भाइ तिमीहरू सतर्क हुनु, फेरि तिमीहरूको ज्यान जान सक्छ। एउटा हत्यारा सहरमा आएको छ। तपाईँ यसमा के भन्नुहुन्छ? अब यो ठुल्ठुला नेपालका सबभन्दा वरिष्ठ कानुन व्यवसायीहरू लागेर अदालतलाई दुष्प्रभाव पारेर अफ्ताब आलमले यो अवसर लिएका छन्। अब के भन्ने यसमा अरू के हो त?
यो अवसर लिएका हुन्, अवसर दिया हो।
अब जन्म कैद 5 वर्ष, 3 वर्ष, 2 वर्ष दाहिने देब्रे भए पनि यताउता भयो कि भन्नु, यो त जन्म कैदको कुरा थियो नि त। के हेरेर जिल्ला अदालतले जन्म कैद दियो? त्यसो भने यो त बढ्ता हो भन्नु पर्यो। त्यो जिल्ला अदालतले त्यसो भने कारवाही गर्नु पर्यो सर्वोच्चले। 1 वर्ष 2 वर्ष दाहिने देब्रे भन्ने कुरा, जस्तो चोलेन्द्र शमशेरलाई यिनीहरूले महाअभियोग लगाउने भए, त्यसमा एउटा बुँदा के थियो भने रञ्जन कोइरालालाई उनले आम माफी दिए। रञ्जन कोइराला 10 वर्ष अथवा त्योभन्दा बढी ज्यान मुद्दामा परेका थिए। चोलेन्द्र शमशेरले चाहिँ 8 वर्षमा सफाइ दिए। त्यो अधिकार चाहिँ प्रधान न्यायाधीशलाई हुँदो रहेछ। तर सामान्यत 10 वर्ष पुरा नगरिकन त्यस्तो चाहिँ सफाई दिने चलनलाई चाहिँ उपयुक्त नमानिँदो रहेछ। अनि उनलाई महाअभियोग लाउने क्रममा संसदीय समितिमा स्पष्टीकरण दिन बोलाइयो। तपाईँले कसरी यो ज्यानमारालाई माफी दिनुभयो भन्ने कुरा उठ्यो। चोलेन्द्र शमशेरले दृढतापूर्वक के भन्यो भने यो चाहिँ संविधानले प्रधान न्यायाधीशलाई विशेषाधिकार दिएको छ, यो विशेषाधिकार प्रयोग गर्नु गलत हो भन्ने तपाईँलाई लाग्छ भने मलाई यही आधारमा महाअभियोग लगाइदिनुहोस्। उनीहरू निहुरेका निहुरै भए र उनीहरूले महाअभियोग पनि लगाएनन्, तर महाअभियोग सरह दण्डित गर्ने व्यवहार पनि भएको भए भयो। अनि यो लोकतन्त्र हुन्छ त? उनले खुल्लम खुल्ला भनिरहेछन्, यदि यो स्वविवेकीय अधिकार मलाई छ, तपाईँहरूले नै लेखेको संविधानले दिएको स्वविवेकीय अधिकार हो प्रधान न्यायाधीशलाई,
हो, त्यो अधिकार प्रयोग गरे,
त्यसलाई प्रयोग गरेर मैले चाहिँ उहाँलाई सफाइ दिइदिएँ। तपाईँलाई लाग्छ कि यो गलत हो, मलाई महाभियोग लगाउनुहोस् न त। महाभियोग पनि नलगाउने, लन्ट्याइराख्ने यो अभ्यास छ
अधिकार पनि दिइने, लेखिने।
लेखिने। त्यस्तो त अब जनतालाई सार्वभौम भनेको छ, सार्वभौम जनताले हराएका लठुवाहरू राष्ट्रिय सभामा मनोनीत हुन्छन् के हुन्छ? हुँदैनन्। अहिले जति पनि राष्ट्रिय सभामा सांसदहरू छन् ती जम्मै त्यस्ता खालका दुम्बाहरू छन्। वामदेव भए पनि चुनाव हारेको, नारायण काजी पनि मेरो विचारमा चुनाव हारेको, त्यो अर्को कृष्ण सिटोला पनि चुनाव हारेको, सबै चुनाव हारेका। जनतालाई संविधानले सार्वभौम भनेको छ। अनि सार्वभौम जनताले नो भनिसकेपछि त्यसलाई तपाईँ फेरि सांसद बनाएर त्यही जनतालाई अर्ती उपदेश दिने ठाउँमा पुर्याउनु तपाईँको हो त्यो। अनि यस्तो आचरणवालाले अनि लोकतन्त्र दिवस मनाउनु र त्यो जड्या छोराले बाबुको श्राद्ध गर्नुको बिचमा के फरक छ भनेको नि। बाबु जिउँदो हुन्छ कुटपिट मात्रै गर्ने, स्वास्नीको चक्कर चलाएर आमा बाबुलाई दुःख दिने, वृद्धाश्रममा पुर्याउने, अनि मर्ने बित्तिकै मुखाग्नि दिन उहाँ अमेरिकाबाट आउने अनि श्राद्ध गर्ने, त्यसको के अर्थ छ बाबु? ल मलाई भनिदिनु त।
भनेको अब गृहमन्त्रीको विषयमा जाउँ डाक्टर साहब। जस्तो अहिले उहाँले हिजो प्रश्नीकरण दिनुभयो, पत्रकार सम्मेलन गरेर संसदमा बोल्न पाउनु भएन, पत्रकार सम्मेलन गर्नुभयो, म माथि ठुलो षड्यन्त्र भयो, मलाई न्याय दिनु पर्यो, मलाई नै अन्याय भएको छ भनेर मिडियामा उहाँले न्यायको माग गर्नुभएको छ। यसलाई कसरी हेर्ने?
ठिक छ त, यस्तै अन्याय मलाई पर्यो भन्नुहुन्थ्यो हिजो रवि लामिछाने, उहाँ जस्तै गृहमन्त्री वरीयतामा उहाँभन्दा पनि माथि होला उपप्रधान, अनि उहाँलाई चाहिँ उहाँकै बोली प्रयोग गरेर अन्याय गरेको कुरामा उहाँलाई भन्नु के छ त?
उप प्रधानमन्त्री
चोर्नु गलत हो तपाईँलाई लाग्छ भने आफूले चोर्नु भएन नि त। तपाईँ रातभरि चोर्ने अनि दिउँसो आएर चोर्नु हुँदैन भनेर अर्ती दिँदै हिँड्ने, तपाईँलाई त्यो अधिकार हुन्छ? त्यसकारण मैले भने गणतन्त्र दिवसकै के अर्थ हुँदैन भन्ने कुरा यो हो। नत्र हामीलाई पो गणतन्त्रसँग के दुश्मनी छ र? We praise it, तर व्यवहार पनि त प्रेजेबल हुनु पर्यो क्या र। व्यवहार कटु छ, कुशासन व्याप्त छ, योग्यता क्रम छैन, जवाबदेहिता छैन, पारदर्शिता छैन। अनि तपाईँ गणतन्त्र दिवस कि गणतन्त्र दिवस भनेर सैनिक चाहिँ हेलिकप्टर समेत प्रयोग गरेर पुष्पवृष्टि गर्नुहुन्छ भने त्यो साधन स्रोतको दुरुपयोग होइन? त्यस्तो गणतन्त्र दिवसको के अर्थ हुन्छ? तपाईँ बरु गणतन्त्र दिवस नमनाउनुहोस्, तर गणतान्त्रिक आचरण गर्नुहोस् त भइहाल्यो नि। जस्तो यो बालेन शाहलाई भेट्न पनि नपाइने, बालेन शाह कोहीसँग कोहीसँग कुरा पनि नगर्ने, अलग लिफ्ट पनि चढ्ने। एक थरी मान्छेको भनाइ के छ भने जेसुकै गरौँ तर चाहिँ नगर सफा हुनुपर्छ अनि काठमाडौँ
काम हुनुपर्छ, कामसँग मतलब छ।
उपत्यका सम्बन्धित काम हुनुपर्छ, यो भन्छन् नि त मान्छे। एउटा कहाँ अमेरिकाबाटै कहाँबाट 2 महिना भेट गर्न कोसिस गर्यो अरे बालेन शाहसँग, तर उनले भेट दिएनन्। यी हाम्री 97 वर्षकी एकजना लेडी थिइन् नि, राजाको पालाको मिनिस्टर, के नाम रे उनको, भद्रा घले। भद्रा घले चाहिँ 4 घन्टा नगरपालिकामा गएर बसिछिन्। उनको घर तोड्यो नगरपालिकाले, म केही सफल हुन्छु कि भनेर, रोक्न सक्छु कि भनेर 4 घन्टा चाहिँ नगर प्रमुखको प्रतीक्षालयमा चाहिँ प्रतीक्षा गरेर बसिन्। तर उता चोर बाटोबाट बालेन शाह कहिले त्यहाँबाट बाहिर गए गए। तर भद्रकुमारीले बालेन शाहले मलाई भेटेनन् भन्ने कुरा पनि उति गुनासो गरिनन् र आफ्नो घर भत्काएको कुरालाई पनि त्यति गुनासो गरिनन्। भनेपछि आफ्नो घरै गए पनि आफूलाई भेटघाटै नदिए पनि मान्छेले चाहिँ चित्त त बुझाउँदो रहेछ नि त। अब यो गणतन्त्र भए ठाउँमा आउँ, यो गणतन्त्र तपाईँलाई मन नपरे पनि, तपाईँको पूर्व पृष्ठभूमि नभए पनि यसले तपाईँलाई शान्ति सुरक्षा दियो, योग्यता क्रम दियो, मेरिटोक्रेसीको आधारमा चाहिँ जागिर इत्यादिको बन्दोबस्त भयो, कल कारखानाहरू खुले, हेर्दा हेर्दै मुलुक चाहिँ धनधान्य भयो भने जस्तो भुटान निरङ्कुश राजतन्त्र हो नि त भुटानको, तर भुटानी जनतालाई यो साउथ एसियाकै सबभन्दा हाइएस्ट पर क्यापिटा इन्कम भएको मुलुक भन्ने छ। हिजो मात्रै मैले सोसियल मिडियामा देखिराखेको थिएँ। अब उत्पादनशील जो खेती हुन्छ भुटानमा त्यसमा चाहिँ घर घडेर यस्तो गर्न नपाइने अरे। हाम्रोमा आउनुहोस् त कस्तो छ, तपाईँको टोल टोलमा लोकतन्त्र छ, तपाईँले नाङ्गै हिँडे पनि हुन्छ, तपाईँ लोकतन्त्रवादी चाहिँ हुनुपर्छ, तपाईँले नाङ्गै हिँडे पनि मान्छे मारे पनि हुन्छ, तपाईँले त्यो बुटवलकोले मान्छे माऱ्यो नि त, त्यो मान्छे मारे नि हुन्छ, उसले आम माफी पाइहाल्छ 3 महिना पछाडि उसले। तर लोकतन्त्र जिन्दाबाद चाहिँ तपाईँले भन्न छोड्नु हुँदैन। अथवा यहाँ ल हेर्नुहोस्, काठमाडौँ उपत्यका यो घर बनाउने ठाउँ हो, यो त खेती गर्ने ठाउँ हो। झापा, मोरङ, सुनसरी, सर्लाही, वीरगन्ज, पर्सा, बारा, रौतहट, यसो त खेतीयोग्य जमिन हो नि त। अब पुरै उनीहरूले प्लटिङ गरेर त भनेपछि यहाँ लोकतन्त्र छ तर आचरण यस्तो छ, त्यहाँ निरङ्कुश तन्त्र छ तर आचरण त्यस्तो छ। तपाईँले कुनलाई रोज्ने भन्ने कुरा आयो कि आएन? तपाईँलाई लोकतन्त्रले ओढ्न ओछ्याउन दिने हो र?
देशकै गृहमन्त्रीले भन्नुहुन्छ अन्याय भयो, फेरि अन्याय मलाई न्याय दिनु पर्ला नि, मलाई पनि न्याय मिल्नु पर्ला नि भनेर उहाँले प्रेसमा भन्नुहुन्छ, प्रेस मिट गरेर।
त्यसलाई चाहिँ हामीले सुनिदिनुपर्छ, किनभने यो अन्तर्राष्ट्रिय विमानस्थलको प्रकरणको जो अन्तर्य हो त्यो मलाई लाग्छ जनसमक्ष आइराखेको छैन,
हो वास्तविकता प्रकरण
त्यसको वास्तविकता बाहिर चाहिँ मैले देख्दा पनि आइराखेको छैन। यो के प्रकरण हो, यो किन हो, यो
हो। एकजना कर्मचारी थिए, उनको विवादित पृष्ठभूमि थियो, तिनी संलग्न भयो भने सिद्धियो
होइन विवादित पृष्ठभूमि त अर्कै हो। के हो विवादित पृष्ठभूमि भनेको?
होइन, उनको सरुवा गरियो, कारागारमा हुँदा त्यो अवस्था रह्यो भन्ने जसरी आइरहेको छ।
त्यस्तो मन्त्रीको हुँदैन र गोकुल बास्कोटाको छैन त्यस्तो, यो अफ्ताब आलमको थिएन, यस्तो नभएको कुन चाहिँ मन्त्री छ भन्नुहोस् त? त्यस्ताको कारिन्दा कर्मचारी हुन्छ। विवादास्पद भन्ने कुरा अर्कै हो, त्यो पनि प्रपञ्च हो कि नाटकै। मुख्य सचिव, योभन्दा पहिलाको मुख्य सचिवको के थियो ल भन्नु त? उनीहरूलाई पनि त अख्तियारले चाहिँ योजना आयोगमा पठाइदिएको होइन। कुनै पनि विमल कोइराला बाहेक अधिकांश मुख्य सचिवहरूको परिस्थिति यही नै छ। के गर्नुहुन्छ? विवादास्पद भन्ने कुरा नै विवादास्पद हो, त्यतातिर नजाउँ।
तर प्रचण्डदेखि रविसम्म यो थियो भनेर उहाँले हिजो भन्नुभयो।
तर
प्रचण्ड रविमाथि पनि उहाँले त्यो दोष चाहिँ थुपार्ने प्रयास गरिरहनु भएको थियो,
यस्तो छ, यो कस्तो छ भनेदेखि होइन, त्यो बुझ्नु पर्यो, पहिला बुझ्नु पर्यो कुरा के हो भनेर।
हुँदो रहेछ हिजोबाट।
यहाँ त बुझाइमा पनि समस्या भयो नि त। अक्सर त्यहाँ एक किसिमको सञ्जाल हुन्छ, कोही पनि मन्त्री गयो भने त्यो सञ्जालले यस्तो गरिहाल्छ। जस्तो रविकै तपाईँ कुरा गर्नुभयो, रवि गृहमा जानुभयो होइन, रवि गृहमा गएपछि अधिकृत जम्मै तिनै हुन्,
कर्मचारी त्यही हो।
कर्मचारी तन्त्र त्यही हो, गोजीबाट कर्मचारी घरबाट कर्मचारी लिएर जानु। बरु एउटा महत्त्वपूर्ण कुरा अस्ति मसँग अमरेश कुमार सिंहले उठाउनुभयो, यो निजी सहायक चाहिँ पारिवारिक सदस्य नै राख्ने पद्धति गलत छ, त्यसलाई नहटाएसम्म यस्ता कुकर्महरू रोकिँदैनन् भनेको छ। बरु यो मलाई एउटा तुकको कुरा लाग्यो। छोरो भएपछि पढ्नु पनि नपर्ने, निजी जो सहायक हुन्छ सचिव पनि सहायक चाहिँ यिनीहरूले चाहिँ तपाईँ कोही पनि हेर्नुहोस्, कि सालो रहेछ कि साली रहेछ कि स्वास्नी रहेछ कि भाइ रहेछ, अनि यस्तो पनि लोकतन्त्र हुन्छ?
ए निजी सचिव स्वकीय भाइ भतिजो साला साली।
तपाईँ मलाई यहाँ लोकतन्त्रको बढाइ गर्न लाउनुहुन्छ, कसरी बढाइ गर्न सक्छु र म? एउटा लठुवा थियो एमालेको मन्त्री, त्यसलाई एउटा पत्रकारले सोध्यो, तपाईँले निजी सहायक पनि चाहिँ भान्जी राख्नु भएको भन्ने छ, के हो यस्तो भनेर सोधियो। होइन, विश्वासिलो मान्छे चाहिन्छ निजीमा, अनि त्यस कारण मैले भान्जीलाई राखेको भनिदियो। अनि तपाईँ कार्यकर्तामा विश्वास गर्न सक्नुहुन्न भनिदियो। अब के जवाफ दिनुहुन्छ तपाईँलाई भन्नु त? तपाईँ मन्त्री हो, टाइपिस्ट चाहिँ अथवा निजी सहायक चाहिँ तपाईँले भान्जी राख्नुभयो, अनि अघि मैले भने जस्तो जवाफ दिनुभयो भने के जवाफ दिनुहुन्छ त्यसलाई? ट्वाल्ल पऱ्यो त्यो लिखे मन्त्री त। यस्तो चलन छ। अब कसका पालामा, सुशीलको पालामा कि कसको पालामा चाहिँ निजी सहायक अनिवार्यता स्नातक गर्ने भन्ने कुरा आयो होइन? त्योभन्दा अगाडिको पछाडि हो त्यो व्यवस्था भयो। प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि छोरालाई निजी सहायक नराखिकन भएन, त्यो नियमलाई धोती लगाइदिनु भयो, निजी सहायक बनाइदिनु भयो। अब अहिले पनि प्रचण्डले छोरीलाई तपाईँहरू लोकतन्त्र दिवस भन्नुहुन्छ, के हो लोकतन्त्र दिवस भने? अब ओलीको अब राधिका भाउजू चाहिँ गुड्डी लगाउनुहुन्छ, मलाई देखाउनुहोस् त कुन चाहिँ नातेदारलाई मैले प्रवर्धन गरेको छु भनेर। त्यो राजेश बज्राचार्यसँग नाता पर्छ कि पर्दैन त? अनि यो शाक्य अञ्जन शाक्यसँग नाता पर्छ कि पर्दैन त? अरू जम्मै शाक्य जति नेपालभरिका जम्मै केपी ओलीका सालो भन्छन् होइन, त्यो त मलाई अलि अतिरञ्जित जस्तो लाग्छ। तर खास खास मानिसहरू नातेदार हुन् कि होइनन् त? केपी ओलीले कि पर्साई राख्नुहुन्छ, कि सङ्ग्रौला राख्नुहुन्छ, कि खडौला राख्नुहुन्छ, कि गडतोला राख्नुहुन्छ, कि उप्रेती राख्नुहुन्छ, कि ओली राख्नुहुन्छ, यो हो कि होइन त? ल शाक्य भन्ने संयोग मात्रै पऱ्यो ल मानौँ, तर यी मैले भनेका 5वटा 6वटा जो जातिहरू हुन्छन् यसमा कुनै न कुनै किसिमको पारिवारिक पृष्ठभूमि जोडिन्छ कि जोडिँदैन त? ल त्याग बलिदान भन्नु होला उहाँले, त्यो कुरा हामी मान्छौँ, तर त्याग बलिदानभित्र पनि वरीयता हुन्छ कि हुँदैन त? मेरो भनाइ त अझ के छ भने अन्तर्वार्तामा चाहिँ गेस्ट ल्याउनु पर्यो भने पनि त्यसमा वरीयता हुनुपर्छ, विज्ञता हुनुपर्छ, योग्यता हुनुपर्छ। एउटै मात्रै मान्छेको अनुहार देखाउनु दर्शकहरूको लागि इरिटेटिङ हुन्छ। जस्तो म पनि एउटा प्रोग्राम चलाउँछु टेलिभिजनमा, जुन जुन तलबाट चाहिँ मेरा दर्शकहरूले फल्नु चाहियो मलाई भनेका हुन्छन्, म त्यही अक्सर त्यो भित्रबाट ल्याइदिन्छु। म कहिलेकाहीँ मात्रै विषयगत होला के के होला, होइन भने म त्यो कमेन्टलाई मुख्यतः आफ्नो आधार बनाउँछु। त्यो हो नि त लोकतन्त्र भने त। किनभने मलाई त्यो पीडा छ। जसरी यिनीहरूले चाहिँ यो बाह्र भाइवाला भन्छौँ नि हामी, यो बाह्र भाइवालाले जस्तो किसिमको अभ्यास त्यहाँ गर्यो त्यसको पीडा मलाई भएको हुनाले म त्यो बाह्र भाइको दुष्प्रवृत्तिलाई पुनरावृत्ति नहोस् भन्ने चाहिँ म चाहना राख्छु। त्यो हो नि त लोकतन्त्र भनेको त। ट्रु लोकतन्त्रको स्पिड भनेको चाहिँ त्यो हो। तर यो बाह्र भाइको स्पिड के हो त? जस्तो अहिले चाहिँ जस्तो तिन कुनेमा त्यत्रो घटना भयो, तपाईँ आस्थाको हिसाबले उनीहरू दरबारिया होलान् मैले माने, राजावादी पनि होलान् त्यो पनि मैले माने। त्यसो भने राजावादीहरूले आफूलाई प्राप्त संवैधानिक अधिकारलाई प्रयोग गर्दै नारा जुलुस प्रदर्शन भेला सङ्गठन यस्तो गर्नु पाउँदैन। त्यसो भने यो बाह्र भाइको आचरण र राष्ट्रिय मानव अधिकार आयोगको आचरण अनि यो अधिकार कर्मीहरूको र मिडियाहरूको भूमिका हेर्दाखेरि त्यही जस्तो लाग्यो मलाई। अहिले पनि मैले हिजो मात्रै सुनिरहेको थिएँ, त्यहाँ जो गोली लगाएको थियो त्यो बहिनीलाई दाजुले बहिनीलाई लिएर गइरहेको थियो र जो उनीमाथि गोली लगाएको थियो उनको ब्लिडिङ अहिले पनि रोकेको छैन भनेर म सुनिरहेको छु। अर्को एउटा भक्तपुरकोले मलाई फोन गरिरहेको थियो, मलाई पनि गोली लगाइरहेको थियो, त्यो मैले आफै उपचार गराएँ, घरमा आगो लगाइदिएला एमाले भनेर मलाई गोली लागेको पनि मैले भन्न सकेको छैन भनिराखेको छ। मलाई यो सुन्दा हो कि जस्तो पनि लाग्छ, किनभने 20 जनालाई गोली लाग्यो त प्रहरीले नै भनेको छ। अनि ती 20 जना कहाँ कहाँ छन् के के छन् तपाईँलाई थाहा छ त?
हो, कहाँ लाग्यो, कसलाई लाग्यो?
यो अनि यो खोज्नु पर्दैन त संचारले, यो खोज्नु पर्दैन राष्ट्रिय मानव अधिकार आयोगले, यसको लागि बोल्नु पर्दैन अधिकार कर्मीहरूले, खोइ त एक शब्द छैन त। अनि के लोकतन्त्र मर्यो नेपालमा? त्यसो भने 18औं लोकतन्त्र दिवस मनाउनुको के अर्थ हुन्छ त? अघि तपाईँले भनिहाल्नुभयो जुन चाहिँ संवैधानिक दिवसको दिन नै पारेर बाँकी सजाय माफी मिना गरेर नै राष्ट्रपतिले आम माफी दिएको हत्यारा रहेछ त्यो। अब अर्को 3 जनाको ज्यान लियो। अब यिनले अफ्ताब आलमलाई भर्खरमा दिएका छन्, अब रौतहटका 15-20 जना मान्छे मारिदिन्छ त्यसले।
मैले यो भने होइन, महिला दागा धर्छ, अनि त्यो लोकतन्त्र हुन्छ? केही 4-5 2 वर्ष यता त्यता गर्नु एउटा कुरो हुन्छ। खुल्लम खुल्ला जन्म कैद पाएको मान्छेले हिजो चाहिँ भट्टीमा मान्छे मारेको पुष्टि नभएको हुनाले भनेर छोडिदिने, त्यसो भने रवि लामिछानेले त्यत्रो के गरे हो त? योभन्दा नि भयङ्कर अपराध गरे हो भनेपछि यो त विभेदपूर्ण भयो नि त। अनि लोकतन्त्र दिवस यस्तोमा किन मनाउने हो? के अर्थ छ यसको?
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।